दैलेखमा रहेको प्राकृतिक ग्यासको नमुनाको विस्तृत प्रतिवेदन एक महिनाभित्र आइपुग्ने, प्रतिवेदन रिपोर्ट आएपछि मात्रै दोस्रो चरणको काम सुरु गरिने।
राज्यले अवसर नदिएको जाजरकोटका अपाङ्गता भएका व्यक्तिहरूको गुनासो, तिनै तहका सरकारले बेवास्ता गरेको भनाई।
कैलालीको मुक्त कमलहरीहरूले सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहलाई आफ्नो मागसहितको ज्ञापन पत्र बुझाए। कमलहरीको समस्या सम्बोधन गर्न माग।
र नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा सुदूरपश्चिमलाई हराउँदै विराटनगर क्वालिफायरमा प्रवेश, चितवनमाथि पोखराको 8 विकेटको जित।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रो पात्रो.com मोबाइल एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। दैलेखको भैरवी गाउँपालिकामा एकमा भेटिएको प्राकृतिक ग्यासको नमुनाको विस्तृत प्रतिवेदन 3 साताभित्र आइपुग्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव एवं प्रवक्ता जितेन्द्र बस्नेतले नमुना परीक्षणको विस्तृत प्रतिवेदन रिपोर्ट आएपछि मात्रै दोस्रो चरणको काम शुरू हुने बताउनुभयो। पहिलो चरणमा खानी तथा भूगर्भ र चाइना जियोलोजिकल सर्वेले गरेको अन्वेषण र चीनकै सिबु ड्रिलिङ इन्जिनियरिङले गरेको अध्ययनपछि तयार पारिएको प्रारम्भिक प्रतिवेदनमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको पत्ता लागेको छ। चिनिया टोलीले दिएको प्रारम्भिक प्रतिवेदन अनुसार नेपाललाई 50 वर्ष पुग्ने प्राकृतिक ग्यास रहेको अनुमान छ। प्रवक्ता बस्नेतले परीक्षण उत्पादन भएपछि कुन ढाँचामा सञ्चालन गर्ने भन्ने सन्दर्भमा सरकारले छलफल अघि बढाएको बताउनु भएको छ। यसबारे थप बुझ्नकै लागि आयल निगमका निर्देशकको संयोजकत्वमा 4 सदस्यीय समिति समेत गठन गरिएको र यसलाई स्थलगत अध्ययन समेत सकेको उहाँको भनाइ छ। बस्नेतले सरकारले परीक्षण उत्पादनका लागि चीनसँग गरेको सरकार सरकार G2G मोडालिटीबाट प्रक्रिया अघि बढाइरहेको बताउनुभयो। व्यावसायिक उत्पादनमा जान धेरै प्रक्रिया पूरा गर्नुपर्ने भन्दै उहाँले सिधै ग्यास वितरण गर्ने भए भण्डारण र पाइपलाइनको कुरा आउने बताउँदै कसरी उत्पादन र वितरण गर्ने भन्ने कुरामा अध्ययन भइरहेको बताउनु भएको छ।
जाजरकोटमा अपाङ्गता भएका व्यक्तिहरूले राज्यले अवसर नदिएको गुनासो गरेका छन्। राज्यका विभिन्न तहमा रहेका निकायहरूबाट आफूहरूका लागि पर्याप्त जीवन निर्वाहको अवसर नदिइएको उनीहरूको गुनासो छ। जिल्लामा भएको एक कार्यक्रममा सहभागीहरूले यस्तो गुनासो गरेका हुन्। भेरी नगरपालिका 1 का धनी खत्रीले आफूहरूले सरकारले दिने सेवा सुविधा नपाएको गुनासो गर्नुभयो। सार्वजनिक यातायातका साधनहरूमा आफूहरूका लागि भाडामा छुट नदिने गरेको गुनासो खत्रीको छ। यसैगरी विद्यार्थी प्रेम तिरुवाले पनि आफूहरूका लागि शिक्षामा कुनै प्रकारको सुविधा नमिलेको गुनासो गर्नुभयो। अपाङ्गता स्वावलम्बन संस्थाका सचिव हस्त नेपालीले अपाङ्गता भएका व्यक्तिहरूका लागि अपाङ्गता मैत्री पूर्वाधार नरहेको गुनासो गर्नुभयो। सबै सरकारी तथा गैर सरकारी कार्यालयहरूमा आफूहरू सेवा लिन जाँदा कार्यकक्षसम्म पुग्न निकै शास्ति बेहोर्नु परेको नेपालीको गुनासो छ। नेत्रहीन संघ जाजरकोटका अध्यक्ष ठगेन्द्र लुहारले सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि अध्ययन गर्न विशेष कक्षाको माग गर्नुभयो। कार्यक्रममा जिल्ला समन्वय समिति जाजरकोटका उपप्रमुख दलबहादुर सिंहले अपाङ्गता भएका व्यक्तिहरूका लागि 7वटै पालिकामा समन्वय गर्ने प्रतिबद्धता जनाउनु भएको छ। अपाङ्ग स्वावलम्बन संस्थाको आयोजनामा भेरी नगरपालिका 4 को गौरी खालीबाट र्याली निकाली खलङ्गा बजार परिक्रमा गरेर अन्तर्क्रिया कार्यक्रम गरिएको जनाइएको छ।
कनका सुन्दरी गाउँपालिका 6 स्थित गोठीजिउला प्रहरी चौकीले सुविधा सम्पन्न पक्की भवन प्राप्त गरेको छ। प्रहरी चौकी स्थापना भएको 14 वर्षपछि आफ्नै सुविधायुक्त भवन निर्माण भई सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक रविन बाबु रेग्मीले बताउनुभयो। ओडाका स्थानीयले निशुल्क जग्गा उपलब्ध गराएपछि भवन निर्माण सम्भव भएको हो। 2068 सालमा स्थापना भएको जुम्लाको प्रहरी चौकीमा लामो समयपछि पक्की कार्यालयबाट सेवा प्रवाह दिन थालिएको छ। यो चौकीले कनका सुन्दरी क्षेत्रका साथै रारा जाने पर्यटकको शान्ति सुरक्षा र ट्राफिक व्यवस्थापनको कार्य गर्दै आएको प्रहरी नायब परीक्षक रेग्मीले बताउनुभयो। कर्णाली प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक माधव प्रसाद श्रेष्ठले प्रहरीको आन्तरिक स्रोत अन्तर्गत 4 करोड़ रूपियाँको लागतमा सुविधायुक्त भवन निर्माण गरिएको बताउनु भएको छ।
दाङको लमहीमा रहेको एक सुनचाँदी पसलमा गोली चल्दा एकजना घाइते भएका छन्। लमही नगरपालिका 5 स्थित लमही गल्लीमा रहेको जुनतारा सुनचाँदी पसलमा हिजो दिउँसो गोली चल्दा पसल सञ्चालक 18 वर्षीय दीपक सुनार घाइते भएको दाङ प्रहरीले जनाएको छ। घाइते सुनारको लमही अस्पतालमा उपचार भइरहेको पनि प्रहरीले बताएको छ। वडा प्रहरी कार्यालय लमहीका प्रहरी निरीक्षक रोशनराज पाण्डेले लुटपाट गर्ने उद्देश्यले गोली चलाइएको हुन सक्ने भन्दै थप अनुसन्धान भइरहेको बताउनु भएको छ। गोली कसले चलायो भन्ने विषयमा अनुसन्धान चलिरहेको प्रहरीको भनाइरहेको छ।
दाङको बंगलाचोली गाउँपालिकामा निशुल्क आँखा उपचार शिविर सम्पन्न भएको छ। नेपाल नेत्र ज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगंजद्वारा सञ्चालित शिविरमा 450 जनाको आँखाको परीक्षण गरिएको छ। 63 जनामा आँखाको समस्या भेटिएको थियो भने 43 जनाको आँखाको शल्यक्रिया गरेको बंगलाचोली गाउँपालिका स्वास्थ्य शाखाका प्रमुख नेपबहादुर केसीले बताउनुभयो। शिविरमा मोतीबिन्दु सहितका जटिल दृश्य समस्या पहिचान, प्रारम्भिक जाँच तथा आवश्यक परामर्श प्रदान गरिएको थियो। गाउँपालिकाका अध्यक्ष तुलसीराम पुन मगरले आँखा जस्तो संवेदनशील अंगलाई बचाउन सके सिंगो संसार देख्न सकिने बताउनुभयो। शिविरमा आएका अधिकांश सेवाग्राहीले यस्ता कार्यक्रमलाई निरन्तरता दिन पनि आग्रह गरेका छन्।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम। सूचना। नेपाल टेलिकमले ल्यायो एन्टी फाइबर विद्यार्थी अफर। 30 एमबिपिएस को हाई स्पिड इन्टरनेट एक वर्षको लागि मात्र 4999 मा, साथमा डुअल ब्यान्ड राउटर र 100 मिटर ड्रप फाइबर निशुल्क, जडान शुल्क 500 मात्र। सेवा जडान तथा थप जानकारीको लागि शुल्क नलाग्ने नम्बर 198 वा नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौं। यो अफर 2082 माघ 22 गतेसम्म मात्र रहेको जानकारी गराइन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, कर्णाली प्रादेशिक निर्देशनालय, सुर्खेत। शून्य लागतमा भर्ती, साउदी अरबमा अवसर, अल अल्बिर एस्ट फर कन्ट्र्याक्टिङ।
पद वेयर हाउस एसोसिएट, आवश्यक संख्या 176 जना, मूल तलब 1200 साउदी रियाल, खाना भत्ता 300 साउदी रियाल, बसोबास कम्पनीद्वारा उपलब्ध। काम गर्ने समय दिनमा 8 घण्टा, हप्तामा 48 घण्टा, करार अवधि 2 वर्ष।
अन्तर्वार्ता मिति र स्थान 7, 8 र 9 डिसेम्बर 2025। अन्तर्वार्ता स्थान Surkhet new Manokamana hotel, campus road, Birendranagar, Surkhet. सुविधाहरू: निशुल्क भिसा, निशुल्क टिकट, निशुल्क मेडिकल, निशुल्क प्रोसेसिङ। साथै आधारभूत अंग्रेजी ज्ञान भएका 21 देखि 35 वर्षसम्मका युवाहरूले सम्पर्क राख्नुहोला।
सम्पर्क IMR का लागि 9801031546, 9862283888, 5204346 र 5202327। सुर्खेतका लागि सम्पर्क नम्बर 9705029106।
के तपाईँ कतै घुम्न जाने सोचमा हुनुहुन्छ?
त्यसो हो भने Nepal air business travels and tours प्रणालीलाई सम्झनुहोस्।
हाम्रा सेवा तथा सुविधाहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई टिकट, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एयर कार्गो, गाडी रिजर्भ, होटल रिजर्भ र भ्रमण प्याकेज जस्ता सेवा सुविधा दिँदै आइरहेको जानकारी गराउँदछौ।
सम्पर्क head office Sinamangal people board 9 Kathmandu. सम्पर्क फोन नम्बर 01 452 8825। WhatsApp number 9869931830। Branch office Buddhapath 6 Surkhet. Phone number 083 520 308, 083 520 820। Airport सम्पर्क नम्बर 083 590 635। WhatsApp number 9869931831। प्रस्ताव पेश गर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना।
कर्णाली प्रदेश सरकारको आयोजनाको प्रस्ताव तथा छनौट प्रक्रिया सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2082 मा व्यवस्था भए बमोजिम आगामी आर्थिक वर्षका लागि 2082 साल मंसिर मसान्तभित्र यस निर्देशनालयमा आयोजना प्रस्ताव पेश गर्न कर्णाली प्रदेश सभा सदस्यज्यू, सरोकारवाला तथा जिल्ला अन्तर्गतका 9वटै स्थानीय तहको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
प्रस्ताव पेश गर्दा अन्य स्रोतबाट कार्यान्वयन गर्ने हाल सञ्चालनमा रहेका र कर्णाली प्रदेश आयोजना बैंक व्यवस्थापन सूचना प्रणालीमा प्रविष्ट भएका विकास आयोजनाहरूसँग दोहोरो नपर्ने गरी कर्णाली प्रदेश आयोजनाको प्रस्ताव तथा छनौट प्रक्रिया सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2082 को अनुसूची 1 मा उल्लेखित विषय क्षेत्रको आधारमा रही अनुसूची 2 बमोजिमको ढाँचामा आयोजनाको प्रस्ताव पठाउनु पर्नेछ। यस सम्बन्धमा आवश्यक पर्ने कार्यविधि तथा जानकारीको लागि कर्णाली प्रदेश योजना आयोगको वेबसाइट www.kppc.karnali.gov.np वा निर्देशनालयको वेबसाइट www.wied.karnali.gov.np बाट डाउनलोड गर्न सकिनेछ।
थप जानकारी आवश्यक भएमा कार्यालय समयमा निर्देशनालयको टेलिफोन नम्बर 083 520 392 वा इमेल wsiedo.surkhet@gmail.com मार्फत सम्पर्क गर्न सकिनेछ। खानेपानी सिंचाई तथा ऊर्जा विकास निर्देशनालय, वीरेन्द्रनगर, सुर्खेत।
आत्मनिर्भर हुन सकिन्छ ढुक्क भएर।
जीवनयापन गर्न सकिन्छ ढुक्क भएर।
जीवन बिमाका लागि अभिकर्ता बनी।
जीवन बिमाबाट आम्दानी ढुक्क भएर।
ढुकढुक होइन, ढुक्क हुँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले दैलेखमा भेटिएको प्राकृतिक ग्यासको नमुनाको विस्तृत प्रतिवेदन एक महिनाभित्र आइपुग्ने, प्रतिवेदन रिपोर्ट आएपछि मात्रै दोस्रो चरणको काम सुरु गरिने, राज्यले अवसर नदिएको जाजरकोटका अपाङ्गता भएका व्यक्तिहरूको गुनासो तिनै तहका सरकारले बेवास्ता गरेको भनाई लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। हुम्लामा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रद्वारा जिल्लाको तल्लो क्षेत्र अदानचुले गाउँपालिकाका क्षतिग्रस्त दुवै विद्युत संरचना मर्मतको तयारी थालिएको छ। हाल टुकीको सहारामा रहेको अदानचुली गाउँपालिकालाई जतिसक्दो छिटो विद्युतको पहुँचमा पुर्याउन पहल भइरहेको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको प्राविधिक टोली मर्मतका लागि लागत अनुमान गर्न अदानचुली पुगेको गाउँपालिकाका अध्यक्ष मोहन विक्रम सिंहले बताउनुभयो। गत वर्ष बाढ़ीका कारण मुहान सहित विद्युत गिरह बगाएको अदानचुली 3 गोरपालीमा रहेको छहरा खेत लघु जलविद्युत आयोजनाको विद्युत गिरह अर्को ठाउँमा बनाउनु पर्ने भएको छ। बाढ़ीले बगाएर बगर बनाएको विद्युत गिरह पहिलेको भन्दा केही टाढा बनाउनु पर्ने वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका इन्जिनियर राजन थापा छेत्रीले बताउनुभयो। यस्तै अदानचुली 4 कुकुर फाल्ना लघु जलविद्युत आयोजनाको अरू सबै संरचना राम्रो भए पनि मूललाई नै अर्को ठाउँमा सार्नुपर्ने तथा विद्युत गिरहको केही भाग मर्मत गर्नुपर्ने उहाँले बताउनुभयो। विद्युतको पहुँचभन्दा बाहिर रहेको अदानचुली गाउँपालिकामा लागत अनुमानको निरीक्षणपछि प्रवर्धन केन्द्रले छिट्टै काम अगाडि बढाउने र छहरा खेत विद्युतको विद्युत गिरह फरक ठाउँमा सार्नुपर्ने हुन्छ। दुवै आयोजनाको लगानीबारे यकिन भएपछि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले दीर्घकालीन ऊर्जा सुरक्षाको आधार निर्माण गरेर काम थाल्ने गाउँपालिकाका अध्यक्ष सिंहले बताउनुभयो। जिल्लाका सबै गाउँपालिकामा विद्युत पहुँच भए पनि अदानचोली गाउँपालिकामा नहुँदा टुकीको सहारामा बस्नु परिरहेको छ। प्रवर्धन केन्द्र र अदानचोली गाउँपालिकाको लगानीमा दुवैको मर्मत सुरु गरिने भएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले बर्दियाको बढैयाताल 4 दक्षिण भकारी गाउँकी एक युवतीले नागरिकताका लागि संघर्ष गर्दा गर्दै मृत्युको बाटो रोजेको र त्यसको एक महिनामै उहाँका 61 वर्षीय बाबु समेत नरहेको घटनाले मर्माहत बनाएको बताउनु भएको छ। उहाँहरूको यो निर्णय समाज र राज्यका लागि ग्लानीको विषय भएको प्रधानमन्त्रीले बताउनुभयो। उहाँले त्यो घटनाको छानबिन गर्न गृहमन्त्रीलाई निर्देशन पनि दिनुभएको छ। उहाँले न्यायिक वा प्रशासनिक झमेलाका कारण यो अवस्था निम्तिएको हो भने देशको प्रधानमन्त्रीका रूपमा माफी माग्नु समेत भएको छ। यस घटनाको गहिराईमा पुगेर अध्ययन गर्न गृहमन्त्रीलाई निर्देशन दिएको उहाँले बताउनुभयो। नागरिकता लगायत लैङ्गिक आधारमा हुने कुनै पनि प्रकारको विभेद र हिंसा सह्य नहुने प्रधानमन्त्री कार्कीको भनाइरहेको छ।
रासायनिक मलको असन्तुलित प्रयोगले बाँकीमा माटोको अवस्था बिग्रिँदै गएको छ। उत्पादन बढाउने नाममा जथाभावी रासायनिक मल प्रयोग गरिँदा माटोको उर्वरा शक्तिमा कमी आएको माटो तथा मल परीक्षण प्रयोगशाला खजुराको माटो विज्ञ खेमबहादुर केसीले बताउनुभयो। निशुल्क माटो जाँच गरिएको प्रतिवेदनले शिविरमा प्रतिवेदनले माटोको क्षारीयपन बढ़िरहेको पाइएको, माटोको उर्वरा शक्ति कमजोर बन्दै गएको उहाँको भनाइ छ। माटोमा नाइट्रोजन, फस्फोरस र पोटासको मात्रा समेत कम देखिएको भन्दै उहाँले यसको उत्पादनमा ह्रास आउने उल्लेख गर्नुभयो। युरिया, डिएपी लगायतका रासायनिक मलको अत्यधिक प्रयोग गरिएको पाइएको उहाँले बताउनुभयो। उहाँले प्राङ्गारिक पदार्थ तथा मलको मात्रामा नबढाउँदासम्म माटो अवस्थामा सुधार नहुने पनि उल्लेख गर्नुभयो।
कैलालीको मुक्त कमलहरीहरूले आफ्नो मागसहितको ज्ञापन पत्र सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमल बहादुर शाहलाई बुझाएका छन्। कैलालीको घोडाघोडी नगरपालिका 2 साँडेपानीमा मुक्त कमलहरी विकास मञ्चको 15औं साधारण सभामा मुख्यमन्त्री शाहलाई मञ्चका कैलाली अध्यक्ष बिन्द्रा चौधरीले ज्ञापन पत्र बुझाउनु भएको हो। ज्ञापन पत्र बुझाउँदै अध्यक्ष चौधरीले मुक्त कमलहरीहरूको समस्या समाधानमा प्रदेश सरकार गम्भीर हुनुपर्ने माग गर्नुभएको छ। मुक्त कमलहरी विकास मञ्चका केन्द्रीय अध्यक्ष हिरामती चौधरीले देशभर 12,869 जना मुक्त कमलहरी रहेको उल्लेख गर्दै 7,500ले मात्र परिचय पत्र पाएको उल्लेख गर्नुभएको छ। उहाँले 2060 सालमा कमलहरी घोषणा गरिए पनि मुक्त कमलहरीको समस्या समाधानमा सरकार उदासीन देखिएको गुनासो गर्नुभयो। केन्द्रीय अध्यक्ष चौधरीले तीन तहका सरकारसँग आफ्ना समस्या सुनाउँदा धेरै आन्दोलन गर्नु परेको भन्दै कमलहरीको गाँसबास, रोजगारी, पहिचानको समस्या भए पनि सरकारले सुने नसुने जस्तो गरिरहेको गुनासो गर्नुभएको छ। ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री शाहले मुक्त कमलहरीको समस्या सम्बोधनका लागि प्रदेश सरकार गम्भीर रहेको बताउनु भएको छ।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले भने अर्को छोटो विश्राम।
खुसीको खबर, के तपाईलाई पेट तथा कलेजो रोगको नयाँ तथा पुरानो समस्या छ? यदि छ भने अब तपाईको लागि खुसीको खबर। काठमाडौँको नर्विक हस्पिटलमा कार्यरत पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर शेखर पौडेल अब प्रत्येक महिनाको तेस्रो शनिबार बीपी चोक नेपालगञ्ज स्थित Green City Health Clinic and फार्मेसीमा आउनुहुनेछ। यदि तपाईलाई ग्यास, एसिडिटी, पेट पोल्ने, खाना नपच्ने, डकार धेरै आउने, पेट फुल्ने तथा भारी हुने, अल्सर, बारम्बार पेट दुख्ने, अपान्न वाये, टाइफाइड, एच पाइलोरी संक्रमण, कब्जियत वा पखाला, gall bladder stone, fatty liver, jaundice, hepatitis A, B, C, कलेजो सुन्निने सिरोसिस, कलेजोमा पानी जम्ने, कलेजोमा सिस्ट वा ट्युमर, अल्कोहलका कारण हुने लिभर ड्यामेज लगायतका ग्यास्ट्रिक वा कलेजोसँग सम्बन्धित कुनै पनि रोग छ भने उपचार तथा परामर्शको लागि अवश्य सम्पर्क राख्नुहोस्। पेट र कलेजोका लक्षणहरूलाई हल्का नलिनुहोस्। स्वस्थ जीवनका लागि आजै विशेषज्ञसँग जाँच गराउनुहोस्। याद राख्नुहोस्, प्रत्येक महिनाको तेस्रो शनिबार पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर शेखर पौडेलसँग उपचार तथा परामर्श। सम्पर्क Green City Health Clinic and Pharmacy, BP Chowk, Nepalgunj, nursing होमको पूर्वी गेट ठिक सामुन्य। फोन नम्बर 081 530 105 र 97 053 00450।
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज new Kathmandu Everest momo and sekuwa कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त special buff momo, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ sekuwa, chicken sekuwa, mutton sekuwa, छोइला, बुटन बुटुवा leg piece, lollipop, mutton, तास, buff sausage chicken, sausage fry राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा new Kathmandu Everest momo and sekuwa कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। New Kathmandu Everest momo and sekuwa corner, Birendranagar 6, Birendra चोकभित्र tailor line रुख भएको ठाउँ सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
के तपाईलाई नशा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगंजमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा।
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा।
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा।
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारबाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
माछा पुछ्रे ब्याङ्क, माछा पुछ्रे ब्याङ्क, हामी सबको विश्वासिलो माछा पुछ्रे ब्याङ्क। सेवा सुविधामा माछा पुछ्रे ब्याङ्क, सुरक्षामा सतर्क छ माछा पुछ्रे ब्याङ्क।
आफ्नो card, card number, card expiry date र CVV कसैसँग साझा नगर्नुहोस् र कुनै पनि ठगीको घटना भएको अथवा शङ्का लागेमा ब्याङ्कमा जानकारी गराउनुहोस् तथा नियमित रूपमा आफ्नो ब्याङ्क स्टेटमेन्ट जाँच गर्ने बानी बसाल्नुहोस्। याद राख्नुहोस्, ब्याङ्कले कहिले पनि कुनै पनि बहानामा तपाईँको पासवर्ड, ट्रान्जेक्सन पिन र OTP लगायतका जानकारीहरू माग्दैन। त्यसैले सतर्क रहनुहोस्।
हामी सबको विश्वासिलो माछा पुछ्रे ब्याङ्क।
सूचना।
कर्णाली ट्रमा केयर वीरेन्द्रनगर 8 खजुरा सुर्खेतमा प्रत्येक शनिबार स्वास्थ्य शिविर सञ्चालन हुने जानकारी गराउँदछौँ। यस शिविरमा आफ्नै गाउँका सुपुत्र अमेरिकाबाट फेलोसिप प्रशिक्षण प्राप्त पहिलो हड्डी रोग विशेषज्ञ डाक्टर भगत सिंह धमला स्वयं उपस्थित भई उपचार गर्नुहुने जानकारी गराइन्छ। डाक्टर धमला हड्डी पुनर्निर्माण, हड्डी बाङ्गोपनको सुधार र जोर्नी प्रत्यारोपणमा विशेषज्ञ चिकित्सक हुनुहुन्छ।
शिविरमा दिइने सेवाहरू हड्डी जोर्नी, ढाड र हातखुट्टा बाङ्गो हुने समस्या, पुरानो भाँचिएको जोडिने, हड्डी छोटो लामो हुने समस्या र घुँडा मुन्डा फिरपात जोर्नी प्रत्यारोपण सम्बन्धी सशुल्क परामर्श प्रदान गरिनेछ।
सम्पर्क कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8 खजुरा सुर्खेत।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। बाँकी खबरमा विदेशको खबर। उत्तर पश्चिम क्यानाडामा शक्तिशाली भूकम्प गएको छ। 7 म्याग्निच्युड मापन गरिएको यो भूकम्पलाई देशकै सबैभन्दा शक्तिशाली मध्ये एक मानिएको छ। भूकम्प युकोन टेरिटोरीमा स्थानीय समयअनुसार दिउँसो 1:41 गएको हो, जसको केन्द्रबिन्दु व्हाइट हर्सबाट करिब 250 किलोमिटर पश्चिममा रहेको छ। अमेरिकी भूगर्भ सर्वेक्षणका विज्ञहरूका अनुसार भूकम्प करिब 10 किलोमिटर गहिराईमा गएको थियो। मुख्य भूकम्पपछि 3 घण्टाभित्र कम्तीमा 33वटा पराकम्पन आएको महसुस गरिएको छ, जसमा सबैभन्दा ठूलो 5.1 म्याग्निच्युड मापन गरिएको थियो। क्षतिको तत्कालीन कुनै रिपोर्ट आइसकेको छैन। यद्यपि व्हाइट हर्सका धेरै बासिन्दाले सामाजिक सञ्जालमा भूकम्पले हल्लिएको अनुभूति भएको बताएका छन्। भूकम्पको क्षतिको विवरण सङ्कलन भइरहेको जनाइएको छ।
भेरी खबरको अन्त्यमा अब खेल खबर। सुदूरपश्चिम रोयल्सलाई हराउँदै Biratnagar Kings Nepal Premier League NPL क्रिकेटको क्वालिफायरमा प्रवेश गरेको छ। सुदूरपश्चिमले दिएको 148 रनको लक्ष्य 5 विकेट गुमाएर 11 ओभर 5 बलमा भेटाउँदै विराटनगरले नेट रनरेटमा काठमाडौँ गोर्खासलाई पछि पारेर शीर्ष 2मा रहँदै क्वालिफायरमा प्रवेश गरेको हो। विराटनगरमा साम हेजलेटले 51, फाफ do प्लेसिसले 50, मार्टिन गप्टिलले 22 रन बनाउनुभयो भने सुदूरपश्चिमका अविनाश बोहराले 2 विकेट लिनुभयो। प्रतियोगितामा सुदूरपश्चिमको यो पहिलो हार हो। अब एनपीएलको पहिलो क्वालिफायरमा शीर्ष स्थानमा रहेको सुदूरपश्चिम र दोस्रो स्थानमा रहेको विराटनगर बीच खेल हुनेछ। यस्तै इलिमिनेटरमा तेस्रो स्थानको काठमाडौँ र चौथो स्थानको लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा हुनेछ। पहिलो क्वालिफायरमा विजय हुने टोली सिधै फाइनलमा पुग्नेछन् भने हार्ने टोलीले दोस्रो क्वालिफायरमा एलिमिनेटरमा विजेतासँग खेल्नेछ। इलिमिनेटरमा विजयी हुने टोली दोस्रो क्वालिफायरमा पुग्नेछ भने हार्ने टोलीको यात्रा समाप्त हुनेछ। यस्तै पोखरा एभेन्जर्सले चितवन राइनोजलाई 8 विकेटले हराएको छ। चितवनले दिएको 121 रनको लक्ष्य पोखराले 19 ओभर 4 बलमा 2 विकेट गुमाएर भेट्टाएको हो। पोखराका एडम रोसिङटनले 65 र अर्जुन कुमारले अभिजित 43 रन बनाउनुभयो भने चितवनका रेजन ढकाल, सोएब जयबले भने समान 1-1 विकेट लिनुभयो।
विश्व फुटबल महासंघ फिफाले सन् 2026 को विश्वकप फुटबलको ड्र सार्वजनिक गरेको छ। फिफाले अमेरिकाको वासिङटन डीसीमा विश्वकप ड्र सार्वजनिक गरेको हो। पहिलो पटक 48 देशको सहभागिता रहने विश्वकपमा सहभागी टोलीलाई 12 समूहमा विभाजन गरिएको छ। समूह एमा
समूहमा मेक्सिको, दक्षिण अफ्रिका, दक्षिण कोरिया प्लेअफ डी को विजेता रहेको छ। समूह बीमा क्यानाडा प्लेअफ ए को विजेता कतार र स्विजरल्याण्ड, समूह सीमा ब्राजिल, मोरक्को, हाइटी र स्कटल्याण्ड रहेका छन्। यस्तै समूह डीमा अमेरिका, पेराग्वे, अस्ट्रेलिया र प्लेअफ सीमा विजेता समूह ईमा जर्मनी, कुराकाउको, त्यस्तै आइभरी कोस्ट र इक्वेडर, समूह एफमा माने नेदरल्याण्ड, त्यस्तै नेदरल्याण्ड, जापान प्लेअफ बीको विजेता र ट्युनिसिया, समूह जीमा बेल्जियम, मिस्र, इरान र न्युजिल्याण्ड रहेका छन्। यस्तै समूह एचमा स्पेन, केप वर्दे, त्यस्तै साउदी अरब र उरुग्वे, समूह आईमा फ्रान्स, सेनेगल प्लेअफ र 2 को विजेता तथा नर्वे रहेका छन्। समूह जेमा अर्जेन्टिना, अल्जेरिया, अस्ट्रिया र जोर्डन, समूह एमकेमा भने पोर्चुगल र प्लेअफ 1 को विजेता कोलम्बिया र उज्बेकिस्तान तथा समूह एलमा इङ्ल्याण्ड, क्रोएसिया, घाना र पानामा रहेका छन्।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य खबरहरू फेरि एकपटक।
दैलेखमा भेटिएको प्राकृतिक ग्यासको नमुनाको विस्तृत प्रतिवेदन एक महिनाभित्र आइपुग्ने। प्रतिवेदन रिपोर्ट आएपछि मात्रै दोस्रो चरणको काम शुरू हुने।
राज्यले अवसर नदिएको जाजरकोटका अपाङ्गता भएका व्यक्तिहरूको गुनासो तिनै तहका सरकारले बेवास्ता गरेको भनाई।
कैलालीको मुक्त कमलरीहरूले सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहलाई आफ्नो माग सहितको ज्ञापनपत्र बुझाए। कमलरीको समस्या सम्बोधन गर्न माग।
र नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा सुदूरपश्चिमलाई हराउँदै विराटनगर क्वालिफायरमा प्रवेश, चितवनमाथि पोखराको 8 विकेटको जित। हवस् त तपाई हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।
के तपाई आफ्नो घर, होटल वा रेस्टुरेन्ट, अफिसलाई टाइल, मार्बल तथा ग्रेनाइटले सजाउन चाहनुहुन्छ? यदि